कपाल हेरेर मान्छेको बानी व्यवहार थाहा पाइन्छ भन्छन्, हो त्यो के सत्य हो?
यस्तो हो सर, हेयर भनेको चाहिँ तपाईँको क्यारेक्टर अनुसार प्रेजेन्ट गर्न सकिन्छ।
सलुनमा आउने 100 रुपियाँको ग्राहक र 10,000 रुपियाँको ग्राहकमा फरक के पाउनुहुन्छ?
धेरै फरक हुन्छ सर, ह्युज डिफरेन्स हुन्छ। जस्तो कि हाई प्रोफाइल हाई स्टाटस मान्छेहरू, उनीहरूको प्रेजेन्ट नै डिफ्रेन्ट हुन्छ।
ल, कार्यक्रम सुरु गरौँ है। सबैभन्दा पहिला तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ विपिन आचार्य हो, तर यो इन्डस्ट्रीमा चाहिँ, हेयर ड्रेसिङ इन्डस्ट्रीमा चाहिँ मेरो नाम टोनी आचार्य छ।
यो क्षेत्रमा किन लाग्नुभयो?
यो क्षेत्रमा चाहिँ मेरो इन्ट्रेस्ट प्यासनै भनौँ।
सबैभन्दा ठुलो चुनौती के थियो त तपाईँको लागि यो क्षेत्रमा लाग्दै गर्दा?
सबैभन्दा ठुलो चुनौती यो क्षेत्रमा चाहिँ मेरो लागि यो क्षेत्रको एजुकेसन गेन गर्नु नै ठुलो चुनौती थियो मेरो।
तपाईँको यो क्षेत्रमा आइराख्दा पहिलो कमाइ कति थियो?
यो क्षेत्रमा मैले पहिलो कमाइ मेरो 50,000 आइसी थियो।
अहिले तपाईँको यो क्षेत्रको यात्रा तपाईँलाई कहाँ पुगे जस्तो लाग्छ? तपाईँको आफ्नो यात्रा।
अहिले त धेरै म आफूले आफूलाई हिजोको दिन र अहिलेको दिन तुलना गर्छु, आफूले आफूलाई नै म एकदमै धेरै इम्प्रुभ भएको फिल हुन्छ।
तपाईँ सफल हुँदै गर्दाखेरि त्यस्तो केही त्यागहरू छ तपाईँले त्याग्नु भएको चिजहरू त्यस्तो छ, मैले यो त्याग गरेर चाहिँ यहाँ आइपुगेँ, म सफल भएँ भन्ने केही छ त्यस्तो?
छ सर, धेरै छ।
सुनाउनु मिल्छ?
सबैभन्दा पहिलो कुरा चाहिँ कम्फर्ट जोन नै हो। मैले यो इन्डस्ट्रीमा आउनको लागि पनि धेरै कुराहरू झेलेको छु, धेरै कुराहरू गरेको छु।
तपाईँले कहिले हार मान्नु भएको थियो बिचमा कि अब मबाट यो हुँदैन होला, हुन्छ नि एक खालको हुन्छ नि, अब म यहाँबाट अगाडि जान सक्दिनँ कि भनेर कुनै दिन त्यस्तो तपाईँले हार मान्नु भएको थियो? तपाईँलाई लो फिल भएको थियो?
त्यस्तो फिल पनि भएको थियो मलाई।
के कुराले चाहिँ त्यस्तो फिल गराएको थियो?
अब समग्रमा यो कुरा जोड्दै गर्दाखेरि सबैभन्दा पहिले महत्त्वपूर्ण कुरा के आउँछ भने पैसाकै आउँछ होइन। मलाई एकचोटि एजुकेसन अथवा पढ्दै गर्दाखेरि यो फाइनेन्सियली जस्तो कि एजुकेसन फीको कारणले एकदमै धेरै स्ट्रेसफुल हुन्थेँ म। अनि त्यतिखेर चाहिँ कोही कोही बेला एकदमै लो फिल हुन्थ्यो।
तपाईँ सफल हुँदै गर्दाखेरि हरेक सफल पुरुषको पछाडि एकजना नारीको हात हुन्छ भन्छन्, त्यस्तो केही थियो तपाईँको?
छ, त्यो पनि छ, तर अब अहिले त्यतातिर नजाउँ। तर म यो इन्डस्ट्रीमा इन्ट्री गर्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण हात चाहिँ मेरो साथीभाइ सर्कल र फ्यामिली नै हो।
अहिले तपाईँ यो इन्डस्ट्रीमा हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम खुसी छु सर।
अब कोही नयाँ जो यो इन्डस्ट्रीलाई रोजेर चाहिँ यहाँ आउन चाहन्छन् उनीहरूको लागि के भन्नुहुन्छ, के सुझाव छ तपाईँको?
हाम्रो नेपालमा त तपाईँको हेयर ड्रेसिङ इन्डस्ट्रीमा त एकदमै धेरै हाई पेइङ जब अनि तपाईँको फ्युचर करियरको हिसाबले पनि एकदमै धेरै सेक्योर छ यो हाम्रो नेपालको हिसाबमा पनि। तर हाम्रो नेपालमा अहिले एउटा प्रपर प्रोफेसनल खालको हेयर ड्रेसर खोज्दै गर्दाखेरि पाइँदैन। वेल एजुकेटेड,
तपाईँलाई मान्छेलाई सफल बनाउन पनि एउटा एउटा बानी चाहिन्छ अरे के, एउटा एउटा गुण चाहिन्छ अरे। त्यसमा तपाईँको के त्यस्तो राम्रो, तपाईँलाई सफल बनाउनलाई तपाईँको सबैभन्दा राम्रो गुण के थियो? गुण आफूमा भएको।
डिसिप्लिन सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने मलाई चाहिँ मेरो सोच,
तपाईँलाई पछाडि फर्केर हेर्दाखेरि यो गरेको थिएँ भने हुन्थ्यो, मैले अझ बेटर हुन्थ्यो कि होइन, यसो गर्दै आएको थिएँ भने अझ धेरै राम्रो हुन्थ्यो कि भन्ने केही छ त्यस्तो?
कुन यही इन्डस्ट्रीमा कि अथवा अरू
यसैमा तपाईँले गरिराख्नु भएकोमा।
छ, त्यस्तो धेरै कुराहरू छ। अझै पनि म इम्प्रुभ गरिरहेको छु आफूले आफूलाई, अझै पनि इम्प्रुभ गर्न धेरै बाँकी छ। म निरन्तरता इम्प्रुभ गर्छु आफूले आफूलाई।
तपाईँले बुक पनि लेख्नुभयो है?
हजुर,
तपाईँले आफूले भोगेको आफ्नो आफूले गरेको कुराहरू तपाईँले लेख्नु भएको बुकमा खुलाउनु भएको छ कि बाहिरी ज्ञानहरू केही छ कि के, कस्तो खालको बुक लेख्नु भयो तपाईँले?
मैले मेरो बुक लेख्नुको कारण चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने हाम्रो नेपालमा एकदमै प्रपर वेल एजुकेटेड प्रोफेसनल लेभलको हेयरड्रेसरहरू धेरै कम पाइन्छ। अनि जति पनि हुनुहुन्छ उहाँहरू अलरेडी बुक्ड हुनुहुन्छ अथवा उहाँहरूको आफ्नै सलुन छ। अनि जति पनि अरू मान्छेहरू हुनुहुन्छ उहाँहरूले इन्टरनेसनल लेभलको एजुकेसन अझै पनि गेन गर्नुभएको छैन, अनि गेन गर्नलाई पनि एकदमै धेरै एक्सपेन्सिभ हुन्छ। अनि मैले त्यो बुकमा चाहिँ एकदमै थोरै बजेटमा यदि कसैले आफूले आफूलाई एजुकेसन वाइज इम्प्रुभ गर्छु भन्ने लाग्ने मान्छेहरूको लागि चाहिँ एकदमै धेरै प्रभावकारी हुन्छ। जस्तै मैले त्यो बुकमा चाहिँ इन्टरनेसनल लेभलको टेक्निकहरू, इन्टरनेसनल लेभलको कलर व्हिलहरू, इन्टरनेसनल लेभलको हेयर ड्रेसिङसँग रिलेटेड एजुकेसनहरू सबै कुराहरू टेक्निकदेखि लिएर सबै कुराहरू समेटेको छु।
तपाईँको बुक यो भिडियो हेर्दै गर्दा कसैले तपाईँको बुक पढ्न पाए हुन्थ्यो, किन्न पाए हुन्थ्यो भनेर पनि सोचिराख्नु भएको हुन्छ। अब उहाँहरूले चाहिँ तपाईँको बुक कहाँ गएर किन्ने, कहाँ पाइन्छ त त्यो बुक?
त्यो यस्तो हो, म अनलाइन आफैले अनलाइन सेल गर्छु अथवा मेरो आफ्नै सलुन पनि अब दसैँभन्दा अगाडि खोल्ने प्लान गरिरहेको छु।
कहाँ खोल्ने प्लान गरिराख्नु भएको छ?
त्यो इटहरीमा सर।
तपाईँ काठमाडौँ छोडेर इटहरी चाहिँ किन जान आँट्नुभयो?
यस्तो हो सर, मैले अलिकति थोरै फरक हिसाबले सोचेको छु। जस्तो कि मैले यो इन्डस्ट्रीमा चाहिँ मैले यो इन्डस्ट्रीमा काम गर्दै गर्दाखेरि सुरुमै प्रपर प्लान र एउटा म्याप बनाएर गरेको हो। जस्तै मेरो बहिनीहरू पनि एकजना मेकअप आर्टिस्ट, एकजना नेल टेक्निसियन, उनीहरू पनि एकदमै प्योर प्रोफेसनल छन् होइन। अनि अब मैले चाहिँ त्यो सलुन खोलेर बहिनीहरूले पनि मलाई सपोर्ट गर्छन्, अनि स्पेसली बहिनीहरूले नै सबै कुराहरू गर्छन्। मेरो चाहिँ अलिकति इन्टरनेसनल लेभलको पनि प्लान छ, मैले बाहिर पनि प्लान गरिरहेको छु सलुनको लागि।
तपाईँ अबको 5 वर्षपछि आफूलाई कस्तो देख्न चाहनुहुन्छ?
अबको 5 वर्ष पछाडि जे होस् सलुन इन्डस्ट्रीमा राम्रै खालको अचिभ गर्ने सपना छ मेरो पनि, as a business wise, as a technician.
तपाईँ नेपालमा त्यति राम्रो कमाइ हुँदैन भनेर विदेशको प्लानिङ गरिराख्नु भएको छ कि के छ? अर्को के के कारणले चाहिँ तपाईँ बाहिरको पनि प्लानिङ गरिराख्नु भएको छ? एक तपाईँले बुकहरू लिनुभयो, आफैले गर्नुहुँदैछ, खोल्नुहुँदैछ इटहरीमा, त्यही पनि तपाईँ आफै म बाहिरको पनि प्लानिङ गरिरहेको छु भन्नुहुन्छ, के चाहिँ यो चाहिँ कुरा बुझिनँ कि।
यस्तो हो सर, मैले बाहिर चाहिँ बिजनेस वाइज प्लान गरेको हो। मलाई चाहिँ के लाग्छ भने जस्तो कि म नेपाली अनि मैले गएर बाहिर बिजनेस गर्नु हुँदैन भन्ने खालको मेरो मेन्टालिटी कहिले पनि रहेन। म नेपाली हो, तर बिजनेस वाइज चाहिँ यो ग्लोबलै मेरो हो। म यो विश्वको कुनै पनि कुनामा गएर बिजनेस गर्न सक्छु, गर्छु भन्ने मलाई लाग्छ। अनि त्यही सोचेर चाहिँ एउटा इन्टरनेसनल लेभलको एउटा केही बिजनेस गरौँ न त भनेर प्लानिङ गरिरहेको छु मैले।
तपाईँको नाम तपाईँले विपिन आचार्य भन्नुभयो, तर बुकमा हामीले टोनी एसी भनेर देख्छौँ क्या, यो खास किन तपाईँले किन नाम परिवर्तन गर्नुभयो, यसको केही रहस्य छ?
यस्तो हो सर, यो एकदमै खतरा यसको रहस्य छ। जस्तो कि मेरो नाम चाहिँ ओरिजिनल्ली मेरो नाम मेरो ममले राखिदिनु भएको नाम चाहिँ विपिन आचार्य नै हो। तर बिचमा मेरो निकनेम हो, मेरो त्यो टोनी एसी, टोनी चाहिँ मेरो निकनेम हो। अनि त्यो चाहिँ मेरो एउटा बेस्ट फ्रेन्ड साथीले राखिदिएको नाम हो। अनि जब म यो हेयर ड्रेसिङ इन्डस्ट्रीमा आउनुभन्दा पहिल्यै मेरो नाम चाहिँ टोनी थियो, जुन मेरो साथीभाइ सर्कलले बोलाउने नाम हो। अनि पछि गएर मैले लाइफमा लाइक धेरै कुराहरू गरेँ। अनि त्यो गर्ने क्रममा म अब चाहिँ हेयर ड्रेसिङ इन्डस्ट्रीमा आफ्नो करियर बिल्डअप गर्छु भनेर लाग्दै गर्दाखेरि मैले Toni and Guy hair salon एकाडेमीमा सिक्ने प्लान गरेँ। अनि जस्तो कि टोनी एन्ड गाई चाहिँ वान अफ the एकदमै हेयर ड्रेसिङ इन्डस्ट्रीको लगभग नम्बर वानमै आउँछ टोनी एन्ड गाई एकाडेमी चाहिँ। अनि त्यो चाहिँ युकेबाट बिलोङ गर्छ। अनि मैले युकेको लागि भिजा पनि ट्राई गरेको थिएँ पढ्नकै लागि भनेर टोनी एन्ड गाईमा, तर मेरो अनफर्चुनेटली भिजा रिफ्युज भयो।
अनि त्यस पछाडि मैले सिङ्गापुर प्लान गरेँ। अनि सिङ्गापुरमा प्लान गर्दै गर्दाखेरि मैले अफोर्डै गर्न सकिनँ, लगभग 20 लाख समथिङ एक्सपेन्सेस आउने भयो। अनि त्यस पछाडि मैले फेरि सर्च गरेँ। अनि त्यो सर्च गर्दै गर्दाखेरि दिल्लीमा टोनी एन्ड गाई एकाडेमी दिल्लीमा पनि छ एउटा। अनि म त्यहाँ गएर एक वर्ष कन्टिन्यू पढेँ।
तपाईँ सफल भइसकेपछि तपाईँको आफ्नो जिन्दगीमा चाहिँ
अनि सुन्नु न, नामको कुरा जोडिरहेको थिएँ मैले। जस्तो कि म दिल्लीमा गएर पढेँ। अनि जस्तो कि मलाई के लाग्छ भने यो टोनी अनि टोनी एन्ड गाई चाहिँ कता कता कनेक्टेड जस्तो फिल हुन्छ क्या मलाई। अनि मैले टोनी एन्ड गाईमै गएर पढ्छु भनेर न कल्पना गरेको थिएँ न सोचेको थिएँ। अनि मेरो नाम टोनी, निकनेम टोनी। अनि मलाई चाहिँ कता कता यो कोइन्सिडेन्स जस्तो लाग्छ। अनि त्यही भएर मैले आफूले आफूलाई हेयर ड्रेसिङ इन्डस्ट्रीमा चाहिँ टोनी नै भनेर प्रेजेन्ट गर्छु। त्योभन्दा अगाडिको चाहिँ
तपाईँ यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
सर, मैले हेयर ड्रेसिङ इन्डस्ट्रीमा आउनुभन्दा पहिला पनि धेरै कुराहरू गरेको छु। जस्तै कि म बाहिर विदेश पनि बसेको छु। लगभग म 7-8 वटा देश ट्राभल गरेँ होला अहिलेसम्मको करियरमा मैले। जस्तो कि हेयर ड्रेसिङ इन्डस्ट्रीमा आउनुभन्दा पहिले म 6-7 वटा देश ट्राभल गरिसकेको थिएँ। तपाईँको जापान गएँ। जापानमा म भिजिट क्याटेगोरीको भिजामा गएको थिएँ। अनि तपाईँको जापानमा मैले यस्तो लोयर लेभलको फिल गरेँ, तपाईँको मैले एकदमै हार्ड लेभलको कामहरू गरेँ, तपाईँको फ्याक्ट्री वर्क गरेँ, तपाईँको इभन तपाईँको कन्स्ट्रक्सन पनि गरेँ होइन। मैले आफूले आफूलाई जापानमा सर्भाइभै गर्न सकिनँ अनेस्टली भन्नुपर्दा। अनि तपाईँको मैले अरू अरू जब गर्नलाई पनि ट्राई गरेँ, अरू अरू जबको लागि पनि ट्राई गरेँ। मेरो ल्याङ्ग्वेज इस्युज आयो, अनि मसँग स्पेसिफिक कुनै स्किल थिएन, अनि मलाई एकदमै लो फिल हुन्थ्यो। त्यहाँबाट म जापानबाट रिटर्न भएँ, 3-4 महिना पछाडि रिटर्न भएँ। अनि त्यस पछाडि म दुबई गएँ।
दुबईमा के गर्नुभयो?
अनि तपाईँको दुबईमा 3जना मेरो एउटा साथी छ, हामी 3जना मिलेर एउटा बिजनेस सेटअप गऱ्यौँ। लगभग 30-35 लाख इन्भेस्ट भयो होला स्टार्टिङ फेजमा। अनि तपाईँको त्यो बिजनेस गर्ने क्रममा 1-2 वर्षसम्म त राम्रै थियो। तपाईँको त्यस पछाडि फेरि एकदमै धेरै डाउनफल स्टार्ट भयो। अनि त्यहाँबाट अब त्यो डाउनफल हुनुको मेन रिजन चाहिँ हामीसँग त्यस्तो स्पेसिफिक स्किल, नलेज त्यो लेभलको बिजनेस गर्नको लागि थिएन। अनि हामी चाहिँ एउटा कोही मार्फत अथवा कोहीसँग डिपेन्डेन्ट भएर काम गऱ्यौँ। अनि त्यसरी डिपेन्डेन्ट भएरै काम गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै डाउनफल भयो क्या, क्रासेस भयो बिजनेस अथवा। अनि त्यो भएर चाहिँ अनि मलाई त्यहाँबाट चाहिँ के फिल भयो भने म अब कोही मान्छेसँग पनि निर्भर भएर काम गर्दिनँ, म आफ्नो स्पेसिफिक आफैले एउटा स्किल डेभलप गर्छु अनि त्यो स्किलमा आफैले इम्प्रुभ गरेर एउटा राम्रो बिजनेस सेटअप गर्छु भन्ने मेरो भिजन त्यहाँबाट स्टार्ट भयो। किनभने मैले अहिलेसम्म लाइफमा मेरो व्यक्तिगत भोगाइअनुसार संसारमा कोही पनि त्यस्तो ब्लाइन्डली ट्रस्टवर्दी मान्छे भेटिनँ क्या।
तपाईँले यो इन्डस्ट्रीमा पसिसकेपछि पहिलो ग्राहक कसरी पाउनुभयो? तपाईँको पहिलो ग्राहकको केही एक्सपिरियन्स छ?
पहिलो ग्राहक भन्दै गर्दाखेरि म यस्तो टोनी एन्ड गाईमै एकाडेमीमै पढेँ। अनि तपाईँको तिनीहरू उनीहरूले तपाईँको जबहरूको लागि पनि भ्याकेन्सी प्रोभाइड गर्छ, के भन्छ जुनियर स्टाइलिस्टमा होइन। अनि तपाईँको मलाई त्यहीँबाट रेफरेन्सेस भएर तपाईँको दिल्लीको डिफेन्स कोलोनी भन्ने ठाउँमा म 1.5 वर्ष जति काम गरेँ। अनि त्यस पछाडि अनि तपाईँको ल्याक्मेमा गएँ तपाईँको क्रिएटिभ हेयर स्टाइलिस्ट भएर। अनि त्यहाँ 3-4 महिना गरेँ। अनि त्यस पछाडि अनि म नेपाल आएँ। अनि नेपालमा आएर एज अ पार्टनरमा गरिरहेको छौँ सलुन अहिले।
तपाईँलाई कुनै ग्राहक यस्तो ग्राहक आउँछन् नि जसले वचन लगाएर जान्छन् के, तपाईँको केसमा त्यस्तो केही भएको छ? कुनै ग्राहकले तपाईँलाई नराम्रो काम गराएर नराम्रो शब्द भनेर जाने, ए चित्त बुझेन भनेर जाने, यस्तो केसहरू कहीँ भएको छ?
त्यस्तो चाहिँ भएको छैन सर। जस्तो कि मैले कुनै पनि क्लाइन्ट अटेन्ड गर्दै गर्दाखेरि तपाईँको अब्युजिङ वर्डहरू युज गरेर त्यस्तो गरेको चाहिँ काहीँ पनि छैन। तर एकचोटि एउटा केस चाहिँ भएको छ मेरो लाइफमा। जस्तो कि मैले एउटा क्लाइन्ट अटेन्ड गर्दै गर्दाखेरि उहाँको हेयर चाहिँ अथवा उहाँको हेयर कट चाहिँ उहाँको एक्सपेक्टेसन अनुसार मिट भएन, अनि उहाँले पुलिसलाई बोलाउनु भएको थियो। त्यो चाहिँ फेस गरेको छु। तर यो अब्युजिङ वर्ड गर्ने, त्यस्तो मिसबिहेभ गर्ने, त्यस्तो त मैले अहिलेसम्म फेस गरेको छुइनँ।
तपाईँको जिन्दगीमा एउटा यस्तो असफलता छ जसले तपाईँलाई सफलताको शिखरमा पुर्यायो क्या, त्यस्तो कुनै तपाईँ हार्नु भएको हो त्यस्तो केही छ जसले चाहिँ तपाईँलाई चाहिँ म गरेर सफल व्यक्ति बन्छु है भन्ने खालको हुन्छ नि एउटा?
त्यस्तो मैले बिजनेसकै सिलसिलामा जस्तो कि दुबईमा बिजनेस गर्दै गर्दाखेरि हाम्रो तिनवटा टिम नै कोहीसँग डिपेन्डेन्ट भयो क्या, कोही मान्छेसँग डिपेन्डेन्ट भयो। अनि तपाईँको उसको डाउनफल आउँदै गर्दाखेरि उसको प्रब्लम्सले गर्दाखेरि हाम्रो बिजनेसै डामाडोल भएको क्या। अनि त्यस पछाडि चाहिँ मेरो मनमा चाहिँ के एउटा इगो आयो भने अब म कुनै पनि सेकेन्ड पर्सन मान्छेसँग डिपेन्डेन्ट भएर काम गर्दिनँ। म जति पनि गर्छु मेरो आफ्नो दममा आफूले गरेर एउटा सेटअप गरेर आफैले हेरेर आफै गरेर एउटा बिजनेस सेटअप गर्छु भन्ने प्लान गरेर त्यहाँबाट म हेयर ड्रेसिङ इन्डस्ट्रीमा छिरेको क्या सर।
एउटा सफल हुन खोज्ने युवाले कुन गल्ती चाहिँ गर्नु हुँदैन होला जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ कसैलाई पनि गल्ती नगर्नु भनेर भन्दिनँ होइन। We should make a mistake अनि नसिकिन्छ। इभन मैले पनि I made a lot of mistake in my life होइन। अनि मैले जति पनि कुराहरू सिकेँ मैले आफूले गल्ती गरेर सिकेको कुरा हो। म चाहिँ स्पेसली यङ जेनेरेसनको मान्छेहरूलाई चाहिँ मेरो पर्सनल एडभाइस के भन्छु भने go out there, make a mistake, life automatically improve हुन्छ।
यो इन्डस्ट्रीमा आउन चाहने मान्छेहरूको मनमा के हुन्छ भने नि, अब यो हामीले डिग्री पढेर मात्रै सिक्न पाइने हो कि पढ्न पाइने हो कि हामी नपढेका मान्छेहरूले पनि यो सिप सिक्न चाह्यौँ भने चाहिँ पाइन्छ है, सकिन्छ भन्ने हुन्छ नि। त्यो के यो पढेरै डिग्री हातमा लिएर सिप सिक्ने हो कि सिप सिकेपछि आफै?
यस्तो हुन्छ सर, जस्तो कि हाम्रो इन्डस्ट्रीमा चाहिँ के हुन्छ भने हिजोको दिनहरूमा प्रिभियस हिस्ट्री हेर्ने हो भने प्रायः म्याक्सिमम् मान्छेहरू अनएजुकेटेड हाम्रो इन्डस्ट्रीमा नै हुनुहुन्छ, लाइक किताबी ज्ञान नभएको मान्छेहरू नै हुनुहुन्छ होइन। अझै पनि गरिराख्नु भएको छ, राम्रो छ, सबै कुराहरू ठिक छ, गरिराख्नु भएको छ। तपाईँले स्कुल कलेजको सर्टिफिकेट चाहिन्छ यो इन्डस्ट्रीमा आउनको लागि भन्ने कुरा चाहिँ होइन, त्यो म्यान्डेटरी छैन। तर तपाईँसँग एजुकेटेड हुनुहुन्छ भने मार्केटमा बिट गर्न चाहिँ एकदमै इजी हुन्छ।
5 वर्षपछि आफ्नो व्यवसायलाई कहाँ पुगेको हेर्न चाहनुहुन्छ?
अबको 5 वर्ष पछाडि चाहिँ म जे होस् इन्टरनेसनल लेभलको 10-15वटा फ्रेन्चाइज खोलेर इन्टरनेसनल लेभलमा आफ्नो बिजनेस सेटअप भएको हेर्न चाहन्छु।
तपाईँ सफल भइरहँदा आफूले बिर्सन नसक्ने कुनै क्षणहरू हुन्छ नि, तपाईँ कुनै दिन तपाईँ सङ्घर्ष गरिरहँदा तपाईँको गोजीमा पैसा थिएन होला होइन, कुनै दिन तपाईँ बाहिर बस्नुहुन्थ्यो, तपाईँको रुम रेन्ट तिर्ने पैसा भएन होला, त्यस्तो दिनहरू कुनै छ?
थियो सर, म एक दिन हेयर ड्रेसिङ इन्डस्ट्रीमै पढ्दै गर्दाखेरि पनि तपाईँको मेरो खातामा पैसा थियो, मलाई मम्मीले खातामा पैसा हालिदिनु भएको थियो रुम रेन्ट तिर्नको लागि। अब त्यो पैसा आइसीमा कन्भर्ट गर्नुपर्ने, मसँग साथीभाइ सर्कल आइसीमा कन्भर्ट गर्नुलाई ठ्याक्कै तुरुन्तै गरिदिने मान्छे कोही पनि थिएन। अनि मैले ठ्याक्कै 10 तारिक त्यहाँको रुमको रेन्ट तिर्नै पर्ने थियो। तपाईँको त्यो घरपेटी अथवा त्यो एजेन्सीको मान्छेले आएर मेरो रुममा चाबी लगाइदियो 10 तारिक। मसँग ठ्याक्कै 10 तारिक पैसा आयो, तर इन्स्टेन्ट अब त्यो कन्भर्ट गर्नको लागि मसँग कुनै पनि माध्यम स्रोत कोही पनि थिएन।
अनि त्यो रुममा चाहिँ आएर लक लगाइदियो। रातभरि म बाहिर त्यत्तिकै बसेको छु क्या सर, विदाउट स्लिप, नसुतिकन।
त्यस्तो थियो है।
त्यस्तो भएको छ।
तपाईँ त्यसरी बसिरहँदा यो मलाई यस्तो काम गर्दिनँ, म अब घर जान्छु, म अब यस्तो केही आयो दिमागमा तपाईँको केही आयो?
त्यस्तो त मलाई कहिल्यै फिल भएन सर। मैले यो इन्डस्ट्रीमा एकदम प्रपर रिसर्च, प्रपरसँगले सोचेर बुझेर एकदम कन्सियस भएर आएको हो। अनि मेरो यो प्यासन पनि हो, मलाई इन्ट्रेस्ट पनि थियो।
यदि फेरि तपाईँले शून्यबाट यही इन्डस्ट्रीमा सुरु गर्नु पर्ने भयो भने कसरी अगाडि बढ्नुहुन्छ?
इजिली। अब त सर मलाई कुनै प्रब्लम्स नै छैन। I can start from zero क्या सर। जिरो, इभन नेगेटिभबाट पनि स्टार्ट गर्न सक्छु जस्तो फिल आउँछ।
यो हेयर इन्डस्ट्री सबैले एउटा सानो पेसा भन्छन् के, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
सर, हेयर ड्रेसिङ इन्डस्ट्री भनेको एउटा प्रपर प्योर प्रोफेसनल इन्डस्ट्री हो। जस्तै कि तपाईँको मान्छेको एउटा आफ्नै प्रोफेसन, जस्तो कि डक्टर, इन्जिनियर, पाइलट, हाम्रो सोसाइटीमा चाहिँ यिनीहरू मात्रै प्रोफेसन हो भनेर भनिन्छ होइन। तर हेयर ड्रेसिङ इन्डस्ट्री पनि एकदमै प्योर प्रपर प्रोफेसनल हो।
एउटा सफल सैलुन चलाउनलाई चाहिँ कति जति लगानी लाउनुपर्छ?
सर, सबैभन्दा महत्त्वपूर्ण कुरो सलुन चलाउनको लागि चाहिँ त्यस्तो धेरै बजेट चाहिन्छ भनेर भन्दिनँ, तर तपाईँले एउटा इन्टरनेसनल लेभलको आर्टिस्ट खतरा आफूले आफूलाई एकदमै इन्टरनेसनल लेभलको एजुकेसन गेन गरेर म एउटा प्रपर प्योर प्रोफेसनलसँग रिलेटेड भएर गर्छु भन्नुहुन्छ भने चाहिँ it cost lots.
तपाईँले सेलिब्रेटी वा कुनै चर्चित अनुहारहरूको कपाल काट्ने अवसर पाउनु भएको छ?
धेरै त्यस्तो त कति गरेको छु मैले। इभन इन नेपालकै सिनारीमा पनि हाम्रो पूजा शर्मा म्याम भयो, धेरैजना हुनुहुन्छ, यो गनेर साध्य नै छैन।
तपाईँले अहिलेसम्म सबैभन्दा महँगो हेयर कटिङ कतिसम्मको गर्नुभएको छ? भनेको कति पैसा लिएर चाहिँ एकजनाको कपाल काटे बापत तपाईँले सबैभन्दा धेरै कतिसम्म पैसा लिनुभएको छ?
2000 आइसी अहिलेसम्मको मैले एउटा हेयर कटको सबैभन्दा धेरै चार्ज गरेको भनेको 2000 आइसी।
राम्रो हेयर आर्टिस्ट बन्नलाई कति समय लाग्ला?
तपाईँको 3 देखि 4 वर्षमा गर्न सक्छ।
यो क्षेत्रमा महिला पुरुष दुवैका लागि समान अवसर छ?
समान अवसर छ। महिला पुरुष दुवैको लागि एकदमै राम्रो स्कोप छ। इभन हाम्रो यी नेपालकै सिनारीमा पनि एउटा युनिसेक्स हेयर ड्रेसरको स्यालेरी मिनिमम 50,000बाट स्टार्ट हुन्छ क्या सर।
आज यही देशमा बसेर एउटा युवा सङ्घर्ष गरिरहेको युवालाई सन्देश दिन चाहनुभयो भने के सन्देश दिनुहुन्छ?
मेरो पर्सनल एडभाइस चाहिँ अहिलेको जति पनि युवा यङ जेनेरेसनको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने हामी कलेज र डिग्रीमा मात्रै डिपेन्ड नहौँ, एउटा स्पेसिफिक स्किलमा पनि काम गरौँ, एउटा स्किल पनि इम्प्रुभ गरौँ भनेर भन्छु।
तपाईँको कस्टमरहरू, तपाईँकोमा त कस्टमरहरू आइराख्नुहुन्छ है, प्रेममा परेका ग्राहक र ब्रेकअप भएका ग्राहकहरूको हेयर स्टाइल कस्तो हुन्छ? कस्तो त्यो अलग अलग हुन्छ, त्यस्तो केही हुन्छ?
खोइ सर, अहिलेसम्म मेरो सलुनमा अथवा मैले यो इन्डस्ट्रीमा काम गर्दै गर्दाखेरि त्यसरी रोइ कराई नै गरेर आएको मान्छे त अटेन्ड गरेको छुइनँ।
कपाल हेरेर मान्छेको बानी बेहोरा थाहा पाइन्छ भन्छन्, हो त्यो के सत्य हो?
यस्तो हो सर, हेयर भनेको चाहिँ तपाईँको क्यारेक्टर अनुसार प्रेजेन्ट गर्न सकिन्छ। जस्तो कि तपाईँलाई म एउटा जस्तो कि एउटा आर्टिस्टकै कुरा गरौँ, जस्तो कि हाम्रो एउटा कुनै एउटा मुभी गर्ने आर्टिस्टको कुरा गरौँ, एबिसी जो भए पनि उहाँको क्यारेक्टर कस्तो छ त्यो मुभीमा, जस्तो कि उहाँको क्यारेक्टर चाहिँ एकदम बोल्ड, एकदमै भिलेन टाइपको छ भने उहाँको हेयर चाहिँ तपाईँको सामान्य नर्मल खालकोले सुट गर्दैन। उहाँको त्यो मुभीमा क्यारेक्टर कस्तो छ त्यो अनुसारको हेयर कट हुनु आवश्यक छ।
जस्तो कि हजुरको डेली लाइफमा पनि, जस्तो कि हजुर के कुरामा प्रोफेसनली आबद्ध हुनुहुन्छ अथवा के गर्नुहुन्छ, हजुरको त्यो प्रोफेसनसँग रिलेटेड हेयर कट गर्नु आवश्यक हुन्छ।
तपाईँले आफ्नो कपाल आफै काट्नु भएको छ?
काटेको छु सर, आफै पनि काटेको छु, तर सबै चाहिँ काटेको छुइनँ, आधी हेयर कट गरेको छु, जस्तो कि साइड साइडको चाहिँ गरेको छु।
तपाईँले यो क्षेत्रमा काम गरिरहँदा कुनै यी चलेका व्यक्तिहरू, सेलिब्रेटी, विशेष सेलिब्रेटीहरू तपाईँको सलुनमा आएर चाहिँ म सेलिब्रेटी हो, म चर्चित अनुहार हो है, मेरो चाहिँ तपाईँहरूले फ्रीमा गरिदिनुपर्छ भन्ने त्यस्तो केही छ? त्यस्तो केही छन्?
छन् धेरै, सबैजना जति पनि सेलिब्रेटीहरू आउनुहुन्छ उहाँहरूलाई स्पेसिफिक लाइक अमाउन्ट चाहिँ डिस्काउन्ट अथवा प्रायोरिटी दिनुपर्छ भन्ने उहाँहरूको एक्सपेक्टेसन हुन्छ।
तपाईँले कसैको कपालहरू काट्न आउने मान्छेहरूको चाहिँ उसले चाहेको हेयर स्टाइलभन्दा अलग्गै के काटेर कुनै त्यो बिगार दिने ओर्ने त्यस्तो केही गर्नुभएको छ कि त्यस्तो केही छ?
यस्तो हो सर, मैले चाहिँ तपाईँको अहिलेसम्म कुनै पनि क्लाइन्टलाई एक्सपेरिमेन्ट गरेको छुइनँ। मलाई कुनै पनि नयाँ कुरा ट्राई गर्न मन छ भने पहिले सुरुमा मोडलमा प्र्याक्टिस गरेर अनि मात्रै म क्लाइन्टलाई सर्भिस प्रोभाइड गर्छु। जस्तो कि मैले बिगिनर्सदेखि नै सिकेको त्यसरी नै हो। मैले जस्तो कि हेयर ड्रेसिङ इन्डस्ट्रीमा एकदमै राम्रो, हेयर ड्रेसिङ इन्डस्ट्रीमा राम्रो खालको के भन्छ हेयर एकाडेमी वर्ल्ड इन्टरनेसनल लेभलको चुज गर्नुको मेन रिजनै त्यही हो सर।
एक तपाईँको सलुनमा आउने 100 रुपियाँको ग्राहक र 10,000 रुपियाँको ग्राहकमा फरक के पाउनुहुन्छ?
धेरै फरक हुन्छ सर, ह्युज डिफ्रेन्स हुन्छ। जस्तो कि हाई प्रोफाइल हाई स्टाटस मान्छेहरू, उनीहरूको प्रेजेन्ट नै डिफ्रेन्ट हुन्छ। उनीहरूले जस्तो तरिकाले इन्टरेक्ट गर्नुहुन्छ, जस्तो तरिकाले बोल्नुहुन्छ र एउटा नर्मल सामान्य लेभलको मान्छे, उहाँहरूको बडी ल्याङ्ग्वेज, कम्युनिकेसन्स नै एकदमै टोटल्ली डिफ्रेन्ट फिल हुन्छ।
ग्राहकले सबैभन्दा धेरै बोल्ने झुट के हो?
डिस्काउन्ट दिनु, म मेरो साथीहरूलाई पनि बोलाएर लिएर आउँछु भन्ने।
त्यसरी तपाईँबाट डिस्काउन्ट लिएर चाहिँ अनि त्यसपछि एकपल्ट काटेर फर्केर नआउने ग्राहकहरू पनि हुनुहुन्छ?
त्यस्तो धेरै हुन्छ, नर्मल कमन कुरा हो, हुनुहुन्छ त्यस्तो।
ग्राहकलाई कति पर्सेन्टसम्म चाहिँ डिस्काउन्ट दिनुहुन्छ?
ग्राहकलाई डिस्काउन्ट भन्नाले डिस्काउन्ट चाहिँ अब त्यो स्पेसली जस्तो कि फेस्टिभलहरू अफरहरूको हिसाबमा दिन्छ होइन, कति पर्सेन्ट अफर गर्ने भनेर। तर स्पेसिफिक अब यति नै डिस्काउन्ट दिने अहिले भनेर चाहिँ त्यो सिचुएसन अनुसार हुन्छ सर।
तपाईँले 18 वर्षको आफूलाई चाहिँ अहिले भेट्नुभयो भने त्यो 18 वर्षको आफू र अहिलेमा के फरक पाउनुहुन्छ?
18 वर्ष म
अगाडिको आफू, तपाईँ 18 वर्षको हुँदाको मान्छे चाहिँ अहिले भेट्नुभयो भने अहिले र त्यो 18 वर्षको उमेरकोमा बिचमा के फरक पाउनुहुन्छ?
18 वर्षको म त धेरै भोला टाइपको मान्छे थिएँ नि, तर अहिले त्यस्तो छैन।
पैसा र नाममध्ये दुईमा एक रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ?
नाम।
तपाईँले नाम कमाउन मात्रै सुरु गर्नुभएको, पैसा चाहिँदैन।
नाम, पैसा चाहिँदैन। तपाईँ जब तपाईँको नाम त्यो लेभलमा पुग्छ नि, पैसा अटोमेटिक आउँछ।
तपाईँको सफलता देखेर रिस गर्ने मान्छेहरू छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
छन्, धेरै छन्। म विशेष उहाँहरूलाई चाहिँ आफूमा काम गर्नु, आफ्नो इम्प्रुभ गर्नु, अरूमा जेलसी हुनु राम्रो कुरा होइन भन्छु।
तपाईँलाई आजको यो टोनी एसीमा आउँदासम्म, यहाँसम्म आइपुग्दाखेरि तपाईँले आँखा चिम्म गरेर विश्वास गर्ने कुनै एकजना व्यक्ति छान्नुभयो भने कसको नाम आउँछ? फ्यामिलीमा को? फ्यामिलीमा तपाईँको
फ्यामिलीमा अब मेरो फ्यामिलीमा आज मलाई यो लेभलसम्म पुऱ्याउनु हुने धेरैजना हुनुहुन्छ, मेरो इभन साथीहरू पनि हुनुहुन्छ। तर स्पेसली यो इन्डस्ट्रीमा आउँदै गर्दाखेरि मलाई सबैभन्दा बढी सपोर्ट गर्ने चाहिँ मेरो आन्टी हो।
तपाईँको परिवार तपाईँले गरिराख्नु भएको कामबाट सन्तुष्ट हुनुहुन्छ?
सुरुमा के भयो भन्नुहुन्छ भने, जस्तो कि सन्तुष्टकै कुरा आउँदै गर्दाखेरि सुरुमा फर्स्टमा चाहिँ म हेयर ड्रेसिङ इन्डस्ट्रीमा कसैलाई पनि नसोधिकन गएर पढेको सर। मैले न मेरो मम कसैलाई पनि सोधिनँ। मैले पढेको 6 महिना पछाडि एक दिन म त्यस्तै प्र्याक्टिसको के भन्छ प्र्याक्टिकल गरिरहेको थिएँ, अनि ट्याक्क मोबाइलमा बहिनीले म्यासेज गरी, अनि ट्याक्क फोटो खिचेर पठाइदिएको, बहिनीले मम्मीलाई सुनाइदिइहालेछ। अनि अब मम्मीले त्यो देख्ने बित्तिकै मम्मी रुन थाल्नुभयो। अब यसले के के गर्यो, कहाँ कहाँ गयो, के के गर्यो, अब यसले कपाल काटेर के गर्ने हो भन्ने लाग्यो होला सायद। अनि मम्मी रुनुभयो, तर अहिले कन्भिन्स हुनुहुन्छ, अहिले खुसी हुनुहुन्छ।
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित?
म अविवाहितै छु, तर मेरो गर्लफ्रेन्ड हुनुहुन्छ।
विवाहको प्लानिङ के छ?
विवाह अब हेरौँ, विवाह तपाईँको देखेर सोचेर प्लान गरेर हुने कुरा होइन अरे, जुराउनु पर्छ अरे, जुर्नुपर्छ अरे भन्छन्। अब let's see.
भनेपछि तपाईँ विवाह गर्नेवाला हुनुहुन्छ।
विवाह गर्नु, म घरको जेठो छोरो, अनि अब उमेर पनि बिहा गर्ने बेला भयो, अनि बिहा गर्नुपर्छ।
उहाँलाई पनि यही इन्डस्ट्रीमा ल्याउन चाहनुहुन्छ कि के छ तपाईँको योजना, भावी योजना?
होइन, यस्तो हो, म कुनै पनि मान्छेलाई यही गर्नुपर्छ भनेर चाहिँ भन्दिनँ, मेरो फ्यामिली फ्रेन्ड्स जोसुकै होस्, तर यदि म कुनै पनि फिल्डमा म यस्तो गर्छु भन्ने मान्छेलाई I raise them, I support them, चाहे त्यो मेरो फ्यामिली मेम्बर्स होस्, चाहे त्यो फ्रेन्ड्स सर्कल जो हुएभर it is.
तपाईँलाई यस्तो भएको छ कि तपाईँले मम्मीलाई के खुसी यो चिज चाहिँ मैले दिन पाएदेखि चाहिँ मेरो मम्मी एकदम खुसी हुनुहुन्छ होइन, तर मैले दिन सकिरहेको छुइनँ, अवश्य दिन्छु एक दिन भन्ने त्यस्तो चिजहरू केही छ?
अब समग्रमा भन्ने कुरा खुसी र दुःखको कुरा गर्दै गर्दाखेरि मम्मीलाई मैले थाहा पाएअनुसार त्यस्तो धेरै खुसी प्राउड नै बनाएको, खुसी नै त्यस्तो दिएको अथवा त्यस्तो त छैन, दुःख पनि मैले दिएको छुइनँ मैले, तर अब खुसी चाहिँ मम्मीलाई म दिन्छु।
तपाईँलाई के चाहिँ मैले अब यहाँबाट यहाँ पुगेँ, यतिबाट यति गरेँ भने चाहिँ मेरो मम्मीले एकदम प्राउड फिल गर्नुहुन्छ, मेरो मम्मी एकदमै खुसी हुनुहुन्छ भन्ने त्यस्तो केही छ?
मेरो मम्मीलाई अब यस्तो हो, अब मेरो नर्मली अभिभावकहरूको थट्समा के हुन्छ भने मेरो छोराछोरी अथवा के भन्छ नाति नातिना चाहिँ राम्रो प्रगति गरून्, राम्रो इम्प्रुभ होस्, सक्सेस होस्, लग्जरियस लाइफस्टाइल भोगुन्, धेरै पैसा कमाउन्, धेरै इज्जत कमाउन्, त्यही त हो। म अझै पनि त्यही कुराहरूमा गरिरहेको छु।
मम्मीले तपाईँप्रति एकदमै चित्त दुखाउनु भएको कुनै क्षणहरू छ त्यस्तो? त्यो एकदम हुन्छ नि गुनासो, मेरो छोराले यस्तो गरिदियो उस्तो, सानो हुँदा तपाईँ सानोदेखि अहिलेसम्मको अवस्था यहाँसम्म आइपुग्दाखेरि मम्मीलाई एकदमै दुखेको चिजहरू तपाईँबाट केही छ त्यस्तो?
मैले सानैदेखि अब त्यस्तो मम्मीलाई दुःख दिएको अथवा मम्मीलाई रुवाएको अवस्था त्यस्तो छैन सर।
तपाईँले अहिले सञ्चालनमा ल्याउन लाग्नु भएको सलुन कति जति बजेटको खोल्न लाग्नु भएको तपाईँले?
20 देखि 25 लाखको प्लानिङ गरेको छु सर।
ल अब कार्यक्रमको अन्तिममा आइपुग्यौँ हामी।
हजुर,
अब यो इन्डस्ट्रीलाई माया गरेर आउने होइन भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म यो इन्डस्ट्रीमा स्पेसली स्यालेरी भन्दा पनि एजुकेसनमा फोकस गर्नु भनेर भन्छु। तपाईँको जब तपाईँसँग प्रपर इन्टरनेसनल लेभलको एजुकेसन, जब तपाईँ केपेबल हुनुहुन्छ इन्डस्ट्रीमा, तपाईँको स्यालेरी त मेरोमा गरिदिनु, मेरोमा गरिदिनु, मेरोमा गरिदिनु, कति स्यालेरी भन्नुहुन्छ, हजुरले भने जति नै दिन्छु भन्ने मान्छे हाम्रो नेपालमा प्रत्येक स्टेपमा पाइन्छ अहिले हेयर ड्रेसिङ इन्डस्ट्रीमा। म चाहिँ फेरि प्योर प्रपर हेयर ड्रेसिङ हेयरसँग रिलेटेड मात्रै गर्छु। अब तपाईँको जस्तो कि मेकअप आर्टिस्ट, नेल टेक्निसियन, तपाईँको ब्युटिसियन धेरै छ, यो फिल्डमा पनि धेरै कुराहरू छ, धेरैवटा डिपार्ट छ। तर कुनै पनि एउटा स्किल, एउटा मात्रै प्योर प्रोफेसनलिजम भएर एउटा मात्रै स्किल डेभलप गरेर म यसमा चाहिँ खतरा इम्प्रुभमेन्ट गर्छु भन्नु भने चाहिँ धेरै राम्रो स्कोप छ सर।
ल, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद सर।